ल हामी चाहिँ पूजे डाँडा स्थित आइपुगिसकेको छ। त्यहाँ धोजे डाँडा जस्तै लागिरहेछ म त। धनकुटा।
मेरो दादाको भ्लगमा चाहिँ लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है।
धन्यवाद धन्यवाद। ल स्वागत छ बबीलाई पनि।
दुलाई र दुलाई।
Okay, you can think that you're in love when you're really just in pain. Some mistakes get made, that's alright, that's okay. In the end, it's better for me, that's the moral of the story. Pain.
हजुर हजुर, ल के
मजा आउँदैछ त।
राम्रो लाग्यो।
छेमा पनि केही भनिदिनुहोस् न
के भनिदिनु अब, मेरो भाइलाई सब्सक्राइब गरिदिनु, सुशीललाई।
यो जग्गाको बारेमा पनि
घुम्नु यस्तो
यो जग्गाको चाहिँ हाम्रो
थोरै।
यो जग्गाको बारेमा यो के भन्नु अब, पूजा डाँडा
यो देख्दै गरेको चाहिँ बाँदरे वीर है, यहाँ देख्दै गरेको चाहिँ यो
हजुर
के हो यो?
पर पर देख्दै गरेको चाहिँ दुर्पिन डाँडा भन्छ, यहाँ पर देख्दै गरेको।
हजुर, दुर्पिन डाँडा। हजुर, त्यो माथिल्लो
र यता चाहिँ यो चाहिँ बाँदरे भिर भन्छ, यो देख्दै गरेको यो सबै।
ए यो बादर भिर। हेलो, welcome back सबैजनालाई। आफ्टर लङ टाइम हजुरहरूलाई चाहिँ मेरो ब्लगमा स्वागत भन्दै, त्यस्तो स्पेसल छैन यो चोटिको चाहिँ मेरो ट्राभल सिक्किम इस्ट बङ्गाल, जुन चाहिँ हाम्रो छेमाहरूको ठाउँ जग्गामा चाहिँ, जग्गा भन्छ है यहाँ इन्डियामा चाहिँ, हाम्रो छेमाहरूको मामाहरूको गाउँ चाहिँ हामी ट्राभल गर्दैछौँ। र अहिले पनि म ठ्याक्कै यो ब्लग चाहिँ पछि आउनेछ, सिक्किमको गान्तोक स्थित छु र वेस्ट बङ्गाल हाम्रो कालिम्पोङ स्थितको ट्राभल। घरबाट चाहिँ स्टार्ट भएको छैन यो भिडियो है। एकैचोटि तपाईँहरूलाई अन the way भनौँ न, बाटोबाट चाहिँ ब्लग स्टार्ट भएछ। टिस्टा खोला जुन चाहिँ कालिम्पोङ जाँदाखेरिको ट्राभल सँगसँगै कालिम्पोङ बजार यस्तै रहनेछ। र थम्बनेल र हाइलाइटमा पनि हजुरहरूले देखिसक्नुभयो होला आजको भिडियो भन्दै हजुरहरूलाई भिडियोतर्फ जानेछु।
Okay, you can think that you're in love when you're really just in pain. Some mistakes get made, that's alright, that's okay. In the end, it's better for me, that's the moral of the story. Pain.
पानी परिसक्यो। ल हामी चाहिँ कालिम्पोङ बस पार्क आइसकेको छ। हामी लिन्छौँ, जाँदै गर्नु। त्यो हाम्रो उता पल्लोपट्टि
पल्लो कुन चाहिँ दिनुहोस् न।
म लिएर जान्छु। जानु म लिएर। यो होइन, यही हो। अहिले दार्जिलिङ कालिम्पोङमा इन्टरनेसनल पार्क कालिम्पोङ यस्तै छ। टुरिस्टहरू पनि आउनुहुँदो रहेछ। कालिम्पोङ लेखेको। जानु। अँ भयो, जानु बुवा पनि जानु। होला यो पिङ नै होला होइन? खिच्नु मात्र। खै।
छाया पनि देखिरहेको छ। गरम भयो नि, पानी छैन।
कमेन्ट स्वागतम फेरि पनि म कालिम्पोङ स्थित यो कुन डाँडा ठ्याक्कै थाहा, यो जग्गाको नाम चाहिँ थाहा भएन, तर एकदमै पर्यटक स्थल, पिस एन्ड लभरको लागि चाहिँ यो प्लेस चाहिँ उचित हुनसक्छ। यो जग्गाको नाम त के पो अरे सर? पूजे डाँडा। हजुर,
पूजे डाँडा हो,
पूजे डाँडा। ए ए बौद्धिक।
पूजा गर्ने जग्गा हो यो। भोलि चाहिँ माघमा यहाँ मेला लाग्छ सानो, माघे मेला टाइपको सानो मेला लाग्छ यो डल्लै एरियामा।
ए माघमा। ए
त्यो यहाँ गाडी राख्ने जग्गा पनि हुँदैन, स्कुटी र बाइक दुनियाँभरको गाडी।
ए ए प्राय बुद्धिस्टहरूको उयो हो कि सबैको यो जग्गा नि बुद्धिस्टहरूले प्राय उयो गर्नुहुन्छ यहाँ, अलि आस्था मान्नुहुन्छ कि?
यो पहिला फरेस्टको हो नि, यो डल्लै फरेस्टकै हो अहिले पनि।
ए ए हजुर
र उपर इन्ट्री फिस लिँदै थियो नि त तपाईँहरू क्या, पहिला लिँदैन थियो, अहिले लिँदैन फरेस्टको।
हजुर हजुर। ए
यो तलको रेली हो, रेली खोला।
रेली खोला, रेली खोला,
कम्सी फरेस्ट बस्ती भनेको ऊ तल घरहरू भएको,
कहाँ गयो सबजना?
ऊ तल हावा घरमा
ए हावा घरमा
कोही हावा घरमा कोही ऊ पर पुग्यो।
कपल्सहरू बसिरहेको रहेछ नि त। कहाँ बसेको छ कपल?
पुजे डाँडा।
त्यो फोटो पनि कोरुङ्गाको।
झन्डा गाडिहालेछ कसले त्यहाँ?
हजुर।
कहाँ? ऊ पर ए मन्दिरको झन्डा गाडेको छ।
ए हजुर, त्यहाँ जान्छ नि मान्छेहरू, पूजाहरू गर्छ अरे नि।
अँ मन्दिरको झन्डा।
जाउँ यता जाउँ न, पिङ्कहरू थियो त उ तल छैन क्या अहिले त।
जाउँ न पिङ खेल्नु जान्छ।
ल हामी चाहिँ पुजे डाँडा स्थित आइपुगिसकेको छ। त्यहाँ धोजे डाँडा जस्तै लागिरहेछ म त, धनकुटाको धोजे डाँडा जस्तै है, ध्वजै ध्वजा टाँगेको छ। र हामी पुजे डाँडा कालिम्पोङ स्थित पुजे डाँडामा हामी छौँ अहिले। ल ल स्वागत छ है बहिनीलाई मेरो भ्लगमा।
पुच्चे डाँडामा मेरो दादाको भ्लगमा चाहिँ लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है।
धन्यवाद धन्यवाद। ल स्वागत छ बहिनीलाई पनि। पुजे डाँडा कालिम्पोङ स्थित होइन, कालिम्पोङकै जग्गा पर्छ होला नि यो। तलको यो खोला चाहिँ कुन खोला पो अरे?
यता जाउँ दादा, ऊ पर पिङ खेल्नु।
त्यो प्लेस कता थियो नि?
मेरो बर्थडे त्यही हो नि मनाएको मैले,
ए हो,
साथीहरूले मनाइदिएको थियो।
ए
यहीँनिर चाहिँ मेला लाग्छ, माघे मेला लाग्छ।
यहाँ ठुलो मेला लाग्छ अरे होइन? ए ल है ल है, पुजे डाँडामा अहिले यस्तो अवलोकन गर्नलाई चाहिँ यो डाँडादेखि चाहिँ अब तलतिरको बस्ती अरू डाँडाहरू वरिपरि हेर्नलाई मात्रै रहेछ। र अर्को पिसफुल सहरबाट चाहिँ ल पुजे डाँडा वरिपरिको यस्तै छ। अब त त्यस्तो कुनै छैन, पिसफुल लभरको लागि चाहिँ। कुन महिनामा मेला लाग्छ है बहिनी यो चाहिँ?
माघे मेला,
माघे मेला?
माघे सङ्क्रान्तिमा।
ए ल एकछिन पख ल। ल यस हामी चाहिँ पुजे डाँडाको सबैभन्दा तल्लो भेगमा डाँडाहरू हेर्नु मात्रै रहेछ नि त। माघे सङ्क्रान्ति कहिले लाग्छ अरे, ठुलो मेला चाहिँ। मम्मी फर्निचरमा बस्नुहुन्छ। त्यस्तो घुम्ने ठाउँ पनि छैन, अवलोकनको लागि मात्रै, दृश्य अवलोकन। यो जग्गामा
कस्तो लाग्यो नि त भाइ? ठिकै छ होइन?
एकदम रमाइलो रमाइलो।
शान्ति जग्गा एकदम
हजुर हजुर हजुर। ल के
मजा आउँदैछ त।
राम्रो लाग्यो।
छेमा पनि केही भनिदिनुहोस् न।
के भनिदिनु अब, मेरो भाइलाई सब्सक्राइब गरिदिनु, सुशीललाई।
यो जग्गाको बारेमा पनि
घुम्नु यस्तो
यो
थोरै।
यो जग्गाको बारेमा यो के भन्नु अब, पूजा डाँडा
जग्गाको चाहिँ हाम्रो यो देख्दै गरेको चाहिँ बाँदरे वीर है, यहाँ देख्दै गरेको चाहिँ यो
हजुर
के हो यो?
पर पर देख्दै गरेको चाहिँ
फोटो
हजुर,
दुर्पिन डाँडा भन्छ, यहाँ पर देख्दै गरेको।
दुर्पिन डाँडा। हजुर, त्यो माथिल्लो।
र यता चाहिँ यो चाहिँ बाँदरे भिर भन्छ, यो देख्दै गरेको यो सबै बाँदरे भिर भन्छ।
ए यो बाँदर भिर।
बाह्र भिर उताको चाहिँ।
ए
अन
ए
त्यस्तै छ
तर तिमीहरूलाई हामीलाई
ल,
अहिले होइन।
राम्रो ठेलाउनै सकेन है।
कस्तो लाग्दैछ तिमीलाई होइन?
एकदम रमाइलो लाग्यो हजुरहरूसँग भेट भएर।
एकदम ठिकै छ होइन?
ल ल ल, सब्सक्राइब गरिदिनुपर्छ सबैले मेरो भाइलाई।
ल धन्यवाद छेमालाई नि।
अन फोटो खिच्नु अनि त्यही नै जानु।
अन्त यता राम्रै लाग्यो भाइ त।
भयो भयो नाना भयो।
म नेपालदेखि मेरो कान्छी बहिनीलाई पिङ खेलाउनु आएको हो।
फोटो खिच्दैन यहाँ।
होइन नानालाई खेलाउँछु अब म।
अँ
छोड, डर लाग्यो। भयो नाना, डर पो लाग्यो अझ। च्यु भयो।
क्यान्टिन थियो नि खोइ,
होइन नाना खेल्नु ल अब। एकपल्ट सुशील लाग्छ,
हुन्छ छेमा।
बाङ्गो रहेछ यो त। भला भला यो।
यहाँ क्यान्टिन थियो छैन रे।
खोइ यसमा चाहिँ पक्रिन।
ल है, फेरि पनि पूजे डाँडामा हजुरहरूलाई यो सानो क्लिप कालिम्पोङ स्थित। अहिले चाहिँ म पूजे डाँडा मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एकदमै रमणीय। र माघे सङ्क्रान्तिको दिन चाहिँ यस जग्गामा चाहिँ मेला लाग्ने रहेछ। अहिले चाहिँ हामी चाहिँ डाँडा पारिवारी डाँडा काँडाको अवलोकनको लागि मात्रै।
फोटोहरू खिच्दै।
मेला मेला
मेला ग्राउन्ड भन्छ यसलाई
ए मेला ग्राउन्ड।
यो चाहिँ कालिम्पोङको मेला ग्राउन्ड।
पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यो चाहिँ टिस्टा खोला। हामी चाहिँ यसको किनारै किनार हुँदै गान्तोकसम्मको यात्रामा छौँ। यति नै।
के भयो? फोटो खिच्नु पो रहेछ हेर न।
सिक्किम।